ल ल, हाम्रो फर्स्ट घन्टी बजिसकेको छ गाइस। माछा पर्ने यसरी रहेछ। भइरहेछ भइरहेछ। ए ए ए, अब हाम्रो फर्स्ट पहिलो उद्घाटन भइसकेको छ। ओइ, रड हेर्न सक्नुहुन्छ होइन? यतिको भएपछि गेस गर्नु कति केजीको होला अब।
कस्तो म त रडै
अब गराउन पायो।
आयो है, आयो ल।
ल है ल।
3-4 किलो होला है यो दाइ?
3-4 किलो ठ्याक्कै।
पनि बिर्सिएछ कि अब यसले काम चलाउनु परेर आयो अरे। ठिक छ, ठिक छ।
जोस रमाइलो छ यसरी फेरि। ल।
ए बिन्दास बिन्दास।
एकदम धेरै धेरै अर्ग्यानिक। ल साथीहरू, हामी चाहिँ अब कुलेखानी जाने रे। भर्खर हस्पिटलबाट दौडेर आएको, यत्तिकै जानु लाग्यो। अब सरले अब हतार भइसक्यो अरे। ल सर, दुई शब्द।
माछा मार्नु परेन।
अब रातभरि माछा मार्नु लगाइछ। अब आज फोनबाटै अलिअलि बनाइएछ भने। साथीहरू, यहाँ हामी चाहिँ बल्ल तल्ल पैसा झिक्यौँ। यस्तो झरी छ, यस्तो झरी छ, त्यही पनि जाने भनेर कसरी जाने हो अब यसो अब बिस्तारै प्लास्टिकको रेनकोट किनेर भए नि गइन्छ। रमाइलो त हो, झन् पानी परेको बेला माछा पर्छ है।
ठिक छ नि, खोला पर्छ।
माछाहरू छेउछेउमै आउँछ सबै। टक्क अब हेरौँ कस्तो हुन्छ बाटो। अब अफ रोड छ, यस्तो पानी पऱ्यो भने चाहिँ घुस्नै हो फेरि। बाटो ठिकै छ भने त पानी परोस् जे परोस् होइन, बाढी मात्र जानु भएन। अब एकछिन खाजा खाएर अनि निस्किन्छौँ हामी। सधैँहरू रेडी। कलु के हो, चलाउन आउँछ कि आउँदैन? अब हामी चाहिँ निस्किनु लागेको। ल चाबी पो कहाँ छ? क्या हो ए, म त के के न हानेको। ल अब यही हो राइट, एउटा यो, अर्को टु क्यान्डी भयो। रेनकोट पनि किन्यो। सोलो हो म यो बाइकमा, केटाहरू यसमा, एउटा स्कुटीमा आउँछ। टक्क लगाएर हिँडेको अनि म यहाँ छु, केटाहरूले यहाँ किन्दैछ। जस मौसम is very है, मौसम चाहिँ डह्रो छ आज। सबै ओ डह्रो आइरहेको छ। यसले कहाँ छोडी गयो मलाई, बाटो थाहा छैन नि फेरि छोड्यो भने केटाहरूले।
निन्द्रै लागेन होइन, माछा
ल भाइ, बाटोमा पानी परेर अड्केर सिजन कमाएको भर्खर।
खोला
हाम्रो केटाहरू रेनकोट निकाल्दैछ अब। मैले रेनकोट लाउनै रोकेको है फेरि। कालु दुई शब्द। ल म चाहिँ अब यसरी अब हामी जान्छौँ, अब भेटौँला उता पुगेर या कतै। दामी यहाँ छ गाइस, तर पानी परिरहेछ। रिस्की छ भिडियो बनाउन पनि, पानी परेर तनाव, ह्यान्डल बिना। यो चाहिँ तिनै पानी परिरहेछ गाइस, त्यही भएर भिडियो नि बनाउन पाएको छैन। अब चाहिँ फोन सेफमा राख्न लाग्यो, सो भिडियो नि आउँदैन होला। अब उतै पुगेर है त। केटाहरू कहाँ पुगे? बाटो यस्तो छ, हेर्न सक्नुहुन्छ। बाइकभन्दा केही देखा, ल कस्तो जुम भएको यो फेरि, बाइकभन्दा केही देखाएको छैन, टोटल्ली फगी।
यस्तो दामी भ्यू देख्छ नि।
त्यही त, दह्रो बाटो त दह्रो रहेछ क्या। भोलि अब मौसम राम्रो भने आमा।
ठ्याक्क राखेर।
अँ, त्यस्तो गर्नुपर्ने रहेछ, मौसमले अलिक साथ दिएन।
यता उताबाट आउने बेला चाहिँ अझै राम्रो देखिन्छ क्या।
धेरै राम्रो थियो नि। म कता बसेर यस्तै पानी हो नि भिडियो खिचौँ जस्तो भएको छ क्या, पुरै लास्ट दामी हालत। यत्रो माथि गरेर धन्न चप्पल लगाएर आएछ। म बिहानै निस्केको, तर आजकल प्रायः चप्पलमै निस्किने भएर म टक्क अरू बेला जस्तो जुत्ता लाउने भए त। बर्खामा त मैले जुत्तै लगाएको छैन यार। अस्ति एक दिन लगाएको थियो, धापडाम जाने बेला रिग्रेट भएको त्यहीँ। ल साथीहरू, हामी फेरि पनि यहाँबाट निस्किसक्यौँ। बिजोग छ, अब जस आधी घन्टामा पुग्छ भन्ने कुरो छ। ल बिस्तारै जाने, फेरि यस्तो भइसक्यो हिलै। केटाहरू जाँदै दामी भ्यू लाग्यो मलाई, त्यही भएर म रोकेको। हल्का अफरोड रहेछ, फेरि म छुट्यो भने म एक्लै हुन्छु गाइस होइन। अब बाटो थाहा छैन राम्रो।
देख्न सक्नुहुन्छ भ्यू the guys होइन, दामी छ। अब के भन्नु, आजै दिन फेरि गोप्रो छैन क्या, यस्तो डह्रो भिडियो बन्थ्यो न त। ओहो, आफै चलाउने आफै बनाउनु पर्ने भएको छ साथीहरू, ढिलै भएन होइन। दामी लाग्यो मलाई यो भ्यू, त्यही भएर एकदम दामी आएको छ क्या। हुन्छ नि, हुन्छ, केटाहरू चाहिँ धेरै पर पुगिसक्यो, त्यही पनि मलाई चिल लाग्यो क्या यो ठाउँ। जम्मा वान वे छ, वान ह्यान्ड क्या। अब जस रमाइलो भएको छ, पानी परेर अहिले टक्क जस हामीले फिसिङ जान चाहिँ दिन्छ जस्तो लाग्यो, नत्र फिसिङ जान नै नदेला जस्तो मौसम थियो। त्यही हो, रमाइलो भइरहेछ अहिलेसम्मको यात्रा एकदम। त्यो पानी परेको भएर होला, पानी परेको बेला भिडियो नि राइडमा मजा आउँछ नि त। सो त्यही हो गाइस, अब कहाँ पुग्यो होला केटाहरू। लुक एट the view के, आमामामामा यार, अति नै दामी, अति नै बाबा। त्यो घरहरू हेर्नु न यार, बाइक जान्छु है। हेर्न सक्नुहुन्छ यस्तो छ है त।
Hello hello hello.
Joke छ बाटो, चिप्ल्या चिप्लै। सधैँ एकदम अफरोडिङ पछि यहाँ आइपुगेँ म। अब अगाडि झन् राम्रो भ्यू छ अरे, त्यहीँको क्लिक छु है त। हुन्छ हिलै हिलो, भर्खर डेस्टिनेसन आइपुग्यो। एकदम चिप्लो अफरोड थियो है। एउटा यो हो, यस्तो छ होला। स्कुटी पनि चोखै छ यार, सफासँग आयो। अनि यही हो हाम्रो डेस्टिनेसन। ओइ अति अँध्यारो नबना न, हो यतिको त लिएँ। टक्कसँगले यो चाहिँ भ्यू अनि आउँछ। अब यो चाहिँ म है कालोको नयाँ चस्मासँग। ओहो खतरा, म त अनि सेक्सी देखिहाल्छु नि यत्तिको चस्माले त। अन्डा ल म अहिले चेक गर्छु आफै। चाक दुखिरहेछ तर आइपुग्यो जबरजस्ती। के हो कालु दाइ, पुरै माल सामान त टन्नै छ त नि, दुइटा भित्र लगेको अन।
ए होइन, यहाँ हुन्छ जोड्ने।
माछा मार्ने भन्छ केटाहरू। ओ क्याप रहेछ त, म त के खसेको। केटाहरूले यहाँ पुरै बनाउँदैछ अब। रेडी हामीले
बल्छी धुर्बे।
बल्छी धुर्बे
त्यसमा के हालौँ?
यो हालेको।
म त हय समात्ने होला भन्थेँ कि, हय समाति यस्तो गर्ने होला भन्थेँ।
हँ? कसरी रे कालु, कसरी रे, कसरी?
यसरी।
हुन त त्यसरी हो,
हातै चल्दैन त यार।
चिसोले।
ल त है, डोरी समातेर जान्छ।
ओइ कालु,
यो नि खोलाम कि यो नखाले हुन्छ है सर? यतिकै राखौँ नि, छिर्दैन क्या।
यो सानोवाला हो यो।
होइन, लामो हुन्छ यो खोल्ने हो अहिलेलाई चाहिँ।
लामो त लामै छ नि। केटाहरूले पुरै बनाउँदैछ अब। कतिवटा कतिवटा माछा पार्ने केटा हो।
सेट गरेर यसमा कुन हालौँ? ग्रिनवाला कि?
के भयो? के हो नाम तिम्रो? तिम्रो नाम के हो?
एनिमा मगर भन न।
भन्दिन? किन किन नभन्ने?
एनिमा मगर भन्न।
किन राम्री भएको रे?
मेरो नाम त एनिमा मगर।
बुझिन।
मेरो नाम त एनिमा मगर भनिरहेछ।
ए एलिमा कि एलिना?
एमीमा। ओ
मेकअप गरेर राम्री भएको नि तर हात भन्छ।
लजाउँदो रहेछ आज। आज चाहिँ ल टक्क भोलि यस्तो कति पाउने रहेछ हेर टक्क। यो चाहिँ नयाँ रिजोर्ट रहेछ है। म पहिला आउँदा बनाइरहेको छु बल्ल।
यो यहाँसम्म नि आइसक्यो।
हामी माथि केटा दुःख सुखको कुरा गरौँ, उधारो कुरै नगरौँ है। ल कालु बुझ्यो।
यस।
बाले एक्सप्रेस के बोकेको?
म त यो बोकिराखेको।
तिमी त साह्रै बलियो है। ओहो फेरि उठाइदियो त ल। ओहो नाम के हो रे तिम्रो फेरि भनिदियो त।
तपाईँको बिहान सुरु हुन्छ हाम्रो बेलुका सुरु हुन्छ।
अब जान लाग्यो हामी टक्क नाइट ड्युटी रे। सधैँ कता हो हामी यस्तो?
माछा मार्ने टाइम।
आमामा ल नाइट ड्युटी रे एकदम तयारका साथ चाने। ल है त सधैँहरू हामी आइसकेको छौँ एकदम झन् धुस्न अफरोडिङ होइन, नागिन जसरी केटाहरू। अब हाम्रो यही हो ठाउँ
अन्डा भाइ उ त्यो अन्डा छ ल्याउ त मेरो बाइकमा।
हुन्छ दाइ। We are making our what सधैँ आज रातको लागि बाँसको व्यवस्था भइरहेको छ।
के उसमा एउटा डोरी निकालेर बाँधिदिनुहोस् यसमा।
यसमा डोरी योवाला निकाल्नु ल।
यसमा
मेरो बाइकले चाहिँ लाइट दिँदैछ है एकदम यो अन्धकारमा। यही हो ठाउँ, खै देख्दैन। फिसिङ हान्ने चाहिँ त्यही अगाडि हो टक्क।
बिहान देख्दैछ भाइ, बिहान आयो।
दाइ माछा पार्नुपर्छ है घोरले घोरले। गल्छीमा आएन भने हामी हम फाल्छौँ दाइ खोलामा।
हामी त पहिलोचोटि आएको कि दाइ,
हो
हामीलाई केही नलेजै छैन दाइ। तपाईँहरूले समाएर यसो दियो भने छापछुप पार्ने हो।
जाऊँ भनेर आएको क्या, रमाइलो हुन्छ भनेर।
जस रमाइलो गर्नुपर्छ दाइ, एक्सपिरियन्स लिनु पऱ्यो नि सबै कुराको।
होइन, रमाइलै हुन्छ नि।
हजुर,
अब यस्तो ठाउँमा बस्ने भएको छ अनि टक्क रमाइलो त हुने नै भइगयो।
रमाइलो हुन्छ भनेर आएको क्या।
दुई शब्द दिनुहोस् न।
भोलि चाहिँ यहीँ खाना बनाएर खाने ल,
हजुर।
हजुर
म भाँडाकुँडा सब ल्याउँछु।
ए झन् रमाइलो। सो होपफुल्ली हामी अब एकदम धेरै इन्जोय गर्नेछौँ होइन, हुन्छ नै, गर्छौँ नै। माछा नपरे पनि पार्छौँ। यत्रो परसम्म आएछ। म चाहिँ अहिले फेरि खाना लिन जानु छ अहिले पछि। यस्तो अफरोडिङ छ।
यो निस्किँदा दाइ
कट्टुको कन्दनी छैन कट्टुको? हौ है, तिम्रो कट्टुमा डोरी छैन? मेरोमा नरहेछ।
छैन हौ यो।
होइन, ऊ यहीँ छ भाइ, डोरी त
ल साथीहरू अब बिहानको चाहिँ दामी भ्यू देखाइदिन्छु म होइन। अहिले चाहिँ अब खै
त खतरा छ।
योहरू रिजोर्टहरू एकदम पपुलर रहेछ नि त रिजोर्टहरू त। यस्तो दुःख गरेर शान्ति नै भिडियो बनाउँछौँ, आउने भ्युज त्यही हो 10-12, त्यो नि आफ्नै दाजुभाइले हेर्ने। त्यही पनि बनाउन छोडिन्न कर होइन र कल्लु। ल त्यहाँ गयो,
त्यस्तैबाट त हो कि सुरु हुने।
अब सुरु यस्तै हो त नि।
त्यहाँ लाइट बाल्दैन।
ल साथीहरू अब दाइको आफ्नै मुखमा छ, त्यही भएर यस्तो छ हालत हाम्रो होइन। भएसम्म राम्रै गर्ने हो, रमाइलो गर्ने हो।
यस्तो
दाईहरू दुईजना अगाडि नै बल्छी थाप्न गएको छ। ए उल्टो चाहिँ भयो। ए
यस्तो गरौँ न।
अँ त्यही गर न। तर यसरी यही लग्या भए हुन्छ त कालु। ए यसरी चाहिँ लाने, त्यसमा छ डोरी। हाम्रो साथीले तान्दैछ, हाइट भएको फाइदा उठाउँदैछ। आमामा यहाँ
भाइ, यहाँ त मेरो हातको छ त्यो।
ए ल,
म त उफ्रे नि भ्याउँदिनँ होला त भनेको। ल यसले तानिदिएर चाहिँ समाउँदो रहेछ। हाइट धेरै भएको फाइदा। ल
यहाँ नि बाँध्नु पर्ने हो त है।
भएसम्म
त्यो छोड्नु त्यहाँ
किन अनि यता नि राख्नै पऱ्यो, कहाँ छोड्नु गदा तान्न।
भयो।
हजुर नभए त्यहाँ त डोरी रहेछ, उतापट्टिको बाँध्न पाएँ।
हाम्रो दादाहरूले यहाँ कुखुराको सिँगै आन्द्रा,
आन्द्रा यो चाहिँ स्पेसल्ली क्याटफिसको लागि।
ए क्याटफिसको फेभरेट हो यो दाइ। ल ठिक छ, झ्यामझुम्दी 5-10 किलोको उठाइदिनु है।
अस्ति 9 किलो 200 ग्राम हो क्या,
अस्ति 9 किलो, आज हामीलाई 9 किलोको आधा 4.5 किलो भए नि हुन्छ होइन त थोरैमा।
थोरैमा।
यस्तो
भाइ त्यो अङ्कल त्यहाँ स्ट्यान्ड छ हेर त, त्यो सिल्भर कलरको त्यो झोलामा हेर त। अँ
त्यही हो। ल फालिसक्नु भएको छ दाइले।
नाइस सर्ट, नाइस सर्ट भन न।
आमामा हो, नाइस सर्ट है। ल नाइस सर्ट भन्नुपर्छ अरे, मलाई थाहै थिएन, अलिक ढिला भयो त्यही पनि।
आउँछ साउन्ड चाहिँ कम गर्ने भाइ फेरि।
यहाँ झ्याङ छ होइन, यता छैन, अड्किँदैन, यहाँ मात्रै अलिकति ऊ भयो भने नचुडाल्नु, डुङ्गा छँदैछ, डुङ्गाले उ गरौँला है।
हजुर नोइज केना कराउँछ जाठा।
घन्टी पनि ल्याइदिनु।
त्यो घन्टी ल्याएर म जान्छु त्यहाँ बाल्यो।
ओहो लाइट त डबल, दुईवटा फोन बालेर बसेको छ।
बाल्नु पऱ्यो
त्यही त एउटा मन त्यही भइरहेछ अब। ओ डल्ला त खतरा बस्दो रहेछ,
राम्रो छैन।
24 घन्टासम्म बस्दिने रहेछ है। जस केटाले मेहनत गर्दैछ। कालु भाइ दुईवटा फोन बालेर। नाइस। ल ल हाम्रो फर्स्ट घन्टी बजिसकेको छ गाइस।
यो माछा पर्ने।
माछा पर्ने यसरी रहेछ।
ओ भ्लगर, ल ल जानु पर्यो अब।
हजुर म यहीँ छु, अरू अरू क्यामेरामा
केमा हो यो?
भ्लग भइराखेको छ।
भइरहेछ भइरहेछ। ए अब हाम्रो फर्स्ट पहिलो उद्घाटन भइसकेको छ। ए
उसमा अड्किएछ।
आउनुहोस्। ल अब यति भएपछि नि क्याटफिस हो यो।
जुङ्गी
ओमा
फुस्किन्छ भाइ, छोपै छोप।
खै खै यहाँ भ्लगरले समाइसक्यो नि, छोपिदिइहाल।
आधी किलोको फुस्किन्छ केटा।
हाल्नु त।
ल ल
ओहो
पाँच नै रेट दर।
ल पहिलो माल खै त लाइट
हात धुने।
यता बाल त,
दिएन है, मेरो अटोमेटिक भयो कि त्यो। ल पहिलो माल आइसकेको छ।
ल जाऊ एन्जल उता लाइट बाल्यो भाइ।
ल साथीहरू म चाहिँ भर्खर ए दाइ भात लिन गएको माथि अफरोडिङ यार, पुरै सर्प जस्तो। दाइसँग म गएको बिचमा आमामा लास्टै। यो चाहिँ टर्च लाइटहरू यस्तो छ। हाम्रो खानासाना व्यवस्था भइसकेको छ। चिप्लेर दुई शब्द भनिदिनु दाइ, बाटो कस्तो थियो? आमा
ए बाटो पुरै चिप्लो छ। त्यसपछि हामी जे होस् बाइकले डान्स हान्यो, हाम्रो डान्स हान्न बाँकी छ, तर माछा
अब माछा पाएपछि हामी डान्स हान्छौँ रातभरि त होइन दाइ?
यहाँ खाना लिएर
ननिकाल्नु दाइ, अहिले छोडिदिन्छौँ, अहिले खाने बेला निकालौँ ल। लाइट चाहिँ चाहिन्छ कि अहिले कि चाहिँदैन अझै?
उता सोधौँ।
ल अहिले लिन आऊँ ल दाइ, नभए ल। हामी चाहिँ अघि बनाउन पाएन जोस्। बाटो इट्स आम्मामा खतरा क्रेजी बाटो थियो ल। जोस् निकाल्यो ल्यायौँ। ए केटाहरूले एउटा ठुलो माछा फुत्काइसकेछ हामी टक्क आउँदा। अहिले चाहिँ हामी यहाँ क्रान्तिको झन्डा गाड्दैछौँ। हाम्रो चाहिँ यहाँ इलेक्ट्रिसिटी अब टक्क फिट हुँदैछ। इलेक्ट्रिसियन दाजुहरू।
होइन
जारी छ हाम्रो मिसन।
त्यो अलिक बाङ्गे आयो त सर।
2-3 किलो टक्क पारिसकेछौँ, अझै पनि पार्नु छ हामीलाई रातभरिमा टन्नै टक्क रमाइलो।
बल्छी। मैले ठ्याक्कै भनेको हेर त ल, टाइम ठ्याक्कै भने त होइन मैले,
9:30 नि,
के भन्नुभएको थियो?
तर अलि अगाडि परेर रहेछ पर्नु चाहिँ।
10 मिनट अगाडि पऱ्यो, 9:20मा ठोक्यो ठ्याक्कै।
ए के 9:30 पर्छ भनेर?
मैले चाहिँ 9:30मा टक्क परोस् भन्ने फिलिङ्स क्या।
ए अँ
अनि त्योभन्दा अगाडि चाहिँ 9मा ठ्याक्क परेर फुस्क्या हो नि त होइन।
उता उता के भयो कालु? ल है ल है, हेर्न सक्नुहुन्छ बल्छी।
मेरो फोन मुजी।
भाइ, ब्लक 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 हेर त्यहाँ यो देखाउनु पऱ्यो कि भाइ?
ब्लक ब्लक ब्लक। एकदम देखाएर छ।
अन्त छिटो भएको छ नि म त। सुरु सुरु त यस्तै हात काम्ने क्या, घन्टी तान्न नि।
ल है ल है, माल परिसकेको छ, फुत्काउन भएन हामीले।
हँ?
यस्तोमा आएछ रात सुतिँदैन नि है।
यति भएपछि त सुतिँदैन हामी अब।
हेर नि, रड हेर नि।
ओइ रड हेर्न सक्नुहुन्छ होइन, यतिको भएपछि गेस गर्नु कति केजीको होला अब।
कस्तो म त रडै लगायो नि यार छौ यार।
एकचोटि त एकछिन उस नभएर त रडै लाग्यो लगेको नि हामी झन्।
यस!
त्यस्तो नभन्नु न, बाहिर आएपछि हो कि बल्ल। कहाँतिर हो?
यता
आउँदैछ।
ए खेलाउनु पर्छ क्या यसलाई, जति ठुलो हो त्यति खेलाउनु। अस्ति हामीले सुरुमा 9 किलोको पक्रिने बेला झन्डै आधी घन्टा जस्तो खेलाएको।
उता धेरै जान नदिनु।
जब थाक्छ नि माछा अनि बल्ल तान्ने हो क्या।
ए ऊ पनि थाक्छ है। ल है, भ्लग चाहिँ केटा हो 20 रे 2 घन्टाकै भयो नि होस्, तर हालिन्छ हामीलाई।
ढुङ्गा मुनि
आइसक्यो।
आइसक्यो।
नजिक आइसक्यो।
ल है, हेर्न सक्नुहुन्छ दाइ हाम्रो प्रोफेसनल हो।
रड उठ्न सानो बाहिर लगाए जस्तो फिल भएको नि त।
अनि रडको हेर्नु नि त्यहाँ कस्तो घुमाएको छ, त्यहाँको मान्छेहरू हेरिरहेको रहेछ।
त्यो ऊ चाहिन्छ जाली।
छर्दै
ए
नेट छ र हामीसँग त्यो उसवाला चाहिँ गइसक्यो।
अनि टोलीहरू गइसक्यो तिनीहरू पर्दैन।
हाम्रो दाइ छ त, म त यो काठ भन्नाले
यसमा ल्याउनु।
रड
खै खै खै
ग्याप किप डिस्टेन्स है गाइजहरू।
त्यही त।
ठुलो छ है, ठुलो छ। ए ठुलो रहेछ, ठुलो छ, अघिको भन्दा ठुलो छ।
ओ ल ल देख्न थालिसक्यो है,
यो मुढामा जोगाउनु है।
मुढा पछाडि गयो दाइ। हो ठिक छ, देख्न सक्नुहुन्छ। यो मेरो त ध्यान नन्ते रहेछ। ओइ मुढामा पऱ्यो पऱ्यो केटा दाइ,
एकछिन एकछिन आउँछ, बाहिर निक्ल्यो आउँछ। खेलो खेलो एकछिन, जान्दै जान्दै
3 किलो माथि छ,
खेलो खेलो खेलो, थाक्दै त्यसलाई पक्क।
एकदम खेलाइ खेलाइ होइन केटा हो। हेर्न सक्नुहुन्छ, देखिसक्यो।
ए 3 किलो माथि छ यार।
माथि छ, 3 किलो माथि।
ल मैले भनेको अनि मिलेन, 1 घन्टापछि 7 किलो।
खेलो है छोरी, खेलो है। जाऊ त्यो तल जाऊ तिमी तल।
अब दाइ होइन, ल ल दाइ ल्याउनु ल्याउनु। ल 1 घन्टापछि 7 किलो पुग्छ भनेको मैले, पुग्यो।
माथि है, माथि।
पुग्यो पुग्यो पुग्यो। अब गराउन पायो।
फाल्ने फोन छन्।
ल ल ल, ओ बाबरी, ल है।
बाबु बाबु
ल ल ल ल ल।
बल्छी लाग्ला तेरो हातमा।
त्यही भने परो परो अघि छुटेको जत्रो।
फ्लाइट दिन्छु फ्लाइट।
पर्दैन छ।
कस्तो
वही हो पनि यार धन्न।
कस्तो क्या है।
त्यही भने पुरै लगेको नि,
एकछिन ऊ नलगेको भए यही उडाउँथ्यो नि।
उडाउँथ्यो दाइ। हात पर्ला यार, बरु ल्याउनु चाहिन्छ चाहिन्छ, त्यही भएर त यत्रो।
चाहिन्छ यार सबै।
हेर्नुहोस् छैन
कोके कोके कोके
ओइ
आयो है, आयो ल।
ल है ल,
3-4 किलो होला है यो दाइ।
3-4 किलो ठ्याक्कै,
छ अघि फुत्किएको यत्रै थियो। ओइ रगत।
3.5।
ल जिन्दगीमा अनुभव गर्न पायो मालट। ओइ ओ ल ठिक छ। दुःख दिन्छस् तँलाई काले मोरो, तँलाई आउनै थियो रहेछ त भाउ खाने।
1 2 3 4 5 6 7 8 2, 4, 6, 8।
8वटा।
दाइले च्याप्प। हो, यो त खप्पर त हाम्रोभन्दा बलियो रहेछ यार, यसको खप्पर त।
कस्तो ताने थियो है।
डह्रो।
छविले एकछिन ताने ररै लग्थ्यो होला है छवि यसले त।
अबि दाइले खतरा भएर भयो दाइ, अब भोलक।
भयो होइन? पहिला त्यहाँ उयोले
होइन, त्यो त यतै ल्याउनु पर्छ।
फुत्त गरेर जान्छ फेरि।
यो त जान्छ।
जाली फेरि डेन्जर तरिकाले बाँध्नेछु मैले यार।
त्यही।
जाऊ एन्जल, एकजना जाऊ त।
पाक्छ होला त साथीहरू, 35को माल बनाउनु पर्छ यसलाई।
के फालेको?
माछा मर्दैछ त्यहाँ, हामी यहाँ टुटुङ टाइम ह्याप्स हान्ने बेला भइसक्यो।
ह्याप्स हान्ने बेला भएको छ।
किरा सिरा सब हालेर टक्क मासु कम भयो भने।
मेन भनेको चाहिँ फेरि डाडु ल्याउने बिर्सिएछ कि, अब यसले काम चलाउनु परेर अरे। ठिक छ, ठिक छ।
जोस रमाइलो छ यसरी फेरि। ल।
ए बिन्दास, बिन्दास।
एकदम धेरै धेरै अर्ग्यानिक साथीहरू, रमाइलो भइरहेको छ हामीलाई।
भोक पो लाग्यो, म त हान्दै गर्छु है।
हान्दै गर, हान्दै गर ल। ए यो के हो, भोक लाग्यो है क्या यो छिरे खुर्सानीको?
आफूले त कस्तो भोक लागिसक्यो।
ल ठिक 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 ठिक।
एउटाले फेरि प्लास्टिकबाट कुने अचार छ।
अचार हाल्नु पर्यो नि।
यति
चप्पलमाथि।
भयो। साथीहरू, पानी परेर बिजोग भएको छ। हाम्रो केटाहरूले यहाँ के मर्मत सम्भार गर्दैछ अलिअलि भएसम्म। म त अब भात खाएको निन्द्रा लागेर तनाव छ। हाम्रो हालत त्यस्तो छ। मासु पानी परेर तनाव छ यहाँ। यसरी अब म्याट यसरी तानौँ वरपरबाट। यही हो ब्ल्याङ्केट, रेनकोट नै ब्ल्याङ्केट। केटाहरूले टालटुल गर्दैछ भएसम्म।
सबसे बेस्ट चाहिँ यहाँ रहेछ क्या।
त्यहाँ बेस्ट छ हौ, तर के गर्ने। टल्लु, अब म कहाँ सुत्ने? अब माछा मार्न। हावा चलेछ, पानी हानेछ, कमसेकम यति पानी सानी नपरे त आनन्दै हुन्थ्यो।